चाहिँ स्ट्याटस लेखेको मोबाइल छैन हैन, रुमको ढोका खोलै छ, घाँटीमा चाहिँ डाम निल डाम छ तर त्यो डोरी छैन, केले कसेको भन्ने कुराहरू यावत कुराले गर्दाखेरि चाहिँ अलिकता शङ्का गर्ने ठाउँ चाहिँ थोरै बनेको हिसाबले पनि केही हुनसक्छ भन्ने हिसाबले पनि यहाँ उपस्थित भएका हौँ।
छैन हैन। एउटा दिलमाया सुनार बहिनी चाहिँ साहसी र अरूलाई सम्झाउने व्यक्ति हो हैन। अब बहिनीको पहिला पहिलाको स्ट्याटस पनि त्यस्तै खालको हुन्थ्यो, हुन चाहिँ अलिकति अब नैराश्यतापन, अलिकति अब हार खाएको जस्तो हुन्थ्यो। तर यो घटनाले चाहिँ अब अलिकति शङ्का गर्ने ठाउँहरू बनायो। मैले दिलमाया बहिनी लगभग विगत 5-6 वर्ष अगाडिदेखि हामीले दोहोरी साथदेखि सँगै सहकार्य गरिन्थ्यो र गरेको हौँ पनि। बहिनीको व्यवहार, बोली वचनहरू अनि उहाँको शैलीहरू एकदम सिम्पल साधारण होइन। अब उहाँलाई वास्तवमा भन्यो भने अब मैले थाहा पाएअनुसार त्यति मोबाइल सम्बन्धी त्यति ज्ञान पनि छैन है। उहाँलाई नेपाली टाइपिङ गर्न नि पछिल्लो समयमा आएर चाहिँ अलिअलि जान्नु भएको, नत्र उहाँलाई त्यो मोबाइल चलाउने, उहाँले कुराकानी गर्नुहुने भोइस एसएमएसमा गर्नुहुन्थ्यो। भेटघाट दिलमाया बहिनीसँग चाहिँ एकचोटि लाइभ दोहोरीमा भएको थियो हाम्रो, लगभग यहाँभन्दा 4-5 महिना अगाडि भेटघाट भएको थियो। त्यतिखेर मलाई त यस्तो समस्या छ, अब किडनीको समस्याहरू पनि छ भन्ने भन्नु कुराहरू हुन्थ्यो क्या।
चाहिँ अब त्यो जुन स्ट्याटसहरू त्यहाँ भएका कुराहरू, जुन प्रमाणहरू फेला नपरेका कुराहरू जुन छन् नि, जुन चाहिँ सबै शङ्कास्पद नै छ। त्यो शङ्कास्पद भइसकेपछि हत्या नै हो जस्तो लाग्छ मलाई चाहिँ, होइन।
छिटो त गर्न छिटो। हजुर, आज हामी यहाँ दिलमाया सुनुवार उहाँको केसमा रहेर यहाँ बालाजु प्रहरी वृत्तमा छौँ। हजुरहरू पनि आउनु भएको छ, कलाकारहरू सबैजना। मैले चाहिँ के सोध्न चाहेँ भने तपाईँसँग चाहिँ उहाँको सुरुमा चाहिँ व्यक्तिगत भेटघाट चिनजानी कतिको थियो? यो केसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? यो हत्या हो कि आत्महत्या हो कि के हो?
अब चिनजानीको हिसाबले हामी एउटै फिल्ड, हाम्रो दोहोरी क्षेत्र, विशेष गरेर अझ लाइभ दोहोरीको क्षेत्र भएको कारणले गर्दाखेरि पनि भेटघाट हाम्रो भइराखेको हो। अनि अर्को कुरा अब जुन हत्या भइसक्यो, आत्महत्या हो कि हत्या हो कि के हो, त्यो त अनुसन्धानको पाटोमा रहन्छ। हामीले यही हो भन्न सक्दैनौँ अझै पनि, किनभने हामीले चाहिँ यदि अन्याय परेको छ भने न्याय पाउनुपर्छ भन्ने हिसाबले मात्र कलाकारहरू यहाँ उपस्थित भएको। एउटा कलाकारलाई अन्याय परिराख्दाखेरि अरू कलाकारहरू चुप लाएर बस्न सक्दैनौँ र न्याय पाउनुपर्छ, के हो सत्य तथ्य बाहिर आउनु पर्यो, छानबिन हुनु पर्यो भन्ने हिसाबले चाहिँ हामी प्रहरी वृत्तमा चाहिँ एउटा उजुरी दिनको लागि उहाँको आफन्तसहित कलाकारहरू सबै उपस्थित यहाँ भएका छौँ। त्यही नै हो, अब यदि अन्याय परेको छ भने न्याय पाउनुपर्छ, बस त्यही हो। कसैले पनि अब त्यतिकै ज्यान नगुमाओस्, त्यो ज्यान गुमेको छैन, उहाँको आफ्नो छोरो छ होइन, भोलि छोरोले पनि ओहो मेरो आमाले चाहिँ न्याय पाएको, नत्र कलाकार त्यत्रो कलाकारहरू हुनुहुन्थ्यो, कसैले आवाज उठाउनु भएन भन्ने पनि त हुन्छ नि त। त्यो कारणले गर्दाखेरि सबै कलाकारहरू यतिखेर हामी प्रहरी वृत्त बालाजुमा छौँ र उहाँको आफन्त आइसकेपछि आइपुग्ने बेला हुन लाग्यो भन्ने कुरा छ। आएपछि अब यहाँनिर चाहिँ अब उजुरी दर्ता हुन्छ, त्यसपछिको उजुरी दर्ता भइसकेपछि अनुसन्धानको पाटो, पोस्टमार्टममा के होला कसो होला, अब रुममा चाहिँ स्ट्याटस लेखेको मोबाइल छैन होइन, रुमको ढोका खोलै छ, घाँटीमा चाहिँ डाम निल डाम छ तर त्यो डोरी छैन, केले कसेको भन्ने कुराहरू यावत कुराले गर्दाखेरि चाहिँ अलिकता शङ्का गर्ने ठाउँ चाहिँ थोरै बनेको हिसाबले पनि केही हुनसक्छ भन्ने हिसाबले पनि यहाँ उपस्थित भएका हौँ।
घटनाको प्रकृति हेर्दा तपाईँलाई के जस्तो लाग्छ? हत्या नै जस्तो लाग्छ?
त्यही त, अब अलिकता शङ्का गर्ने ठाउँ मैले भने नि त, अब हामीले हत्या नै हो भनेर हामीले एकदमै हामी 100% गर्न पनि सक्दैनौँ। भोलि अनुसन्धानको पाटोले के गर्छ जनाउला होइन। अर्को कुरा के भने शङ्का अलिकता कमसेकम त्यहाँको प्रक्रिया त्यो जुन मृतकको रुममा भइसकेको हरेकको प्रत्येक ऊ हेर्दाखेरि चाहिँ अलिकता शङ्का गर्ने बाटो छ है, केही न केही यहाँ हुनुपर्छ, केही न केही भएको हुनसक्छ भन्ने हिसाबले अनुसन्धान अझै दुरुस्त अलिक बलियो हुनु पर्यो, के रहेछ त भन्ने कुराले चाहिँ हामीले अलिकता थोरै प्रहरी वृत्त हामी बालाजुमा आएर चाहिँ अलिक केही न्याय, यदि अन्याय परेको छ भने अलि राम्रोसँग अनुसन्धान गरिदिनु पर्यो भन्ने हाम्रो माग मात्रै हो।
कति समय अगाडि तपाईँहरूको भेटघाट या कुराकानी फोनमा यस्तो केही भएको थियो कि थिएन?
होइन, फोनमा त हाम्रो त्यस्तो केही हुन्न, हाम्रो आफ्नै लाइभ दोहोरी गाउँदा जाँदा अब हामी आफै पनि, म पनि आफै पनि लाइभ दोहोरी गाउने हिसाबले गर्दाखेरि कतै जाँदा भेटघाट हुन्थ्यो, हो दाइ नमस्कार, नमस्कार नानी के छ खबर, यस्तो त्यही हो।
एउटा भनौँ न एउटा मानवता हिसाबले हाम्रो नजिक चिनजान थियो।
त्यति धेरै नजिक चाहिँ हुनुहुन्थेन कि व्यक्तिगत समस्याहरू सुनाउने जस्तै?
त्यस्तो थिएन, त्यो चाहिँ थिएन, त्यो छैन। त्यो त अब हाम्रो जुन हाम्रो दर्पणमा उहाँले काम गर्नुहुन्थ्यो, दर्पणको हाम्रो टिकापन दिदी पनि यहीँ हुनुहुन्छ, त्यहाँको अब अध्यक्ष पनि यहीँ आउनु भएको छ। त्यो कारणले अझै विशेष त उहाँहरूलाई अझै यो कुराहरू बढी उहाँको पीडा के होला, उहाँको आफन्तबाट कति टर्चर थियो कि थिएन, कति माया ममता थियो भन्ने कुरो उहाँलाई थाहा। हाम्रो त एउटा नर्मल मानवता हिसाबले मात्र चिनजान थियो। हस्, thank you.
यो घटनालाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ व्यक्तिगत रूपमा चाहिँ?
विशेष गरी अब यो घटनाको विषयमा चाहिँ अब मैले सब देखेको छैन होइन। एउटा दिलमाया सुनार बहिनी चाहिँ साहसी र अरूलाई सम्झाउने व्यक्ति हो र उहाँ आफैले गरेको हो भन्ने पनि किटानी भएको छैन र हत्या हो भने पनि किटानी भएको छैन। अब यो त हामी जस्तो साधारण मान्छेलाई त भनौँ न अब कानुन सम्बन्धी त पढे लेखेको मान्छेहरू हुनुहुन्छ, कानुन सम्बन्धी कानुन विशेषज्ञ नै हुनुहुन्छ। र यो घटनालाई चाहिँ मैले अब घटनाको प्रकृतिहरू सुन्दाखेरि चाहिँ शङ्का गर्ने ठाउँहरू पनि छन् होइन। अब बहिनीको पहिला पहिलाको स्ट्याटस पनि त्यस्तै खालको हुन्थ्यो, हुन चाहिँ अलिकति अब नैराश्यतापन, अलिकति अब हार खाएको जस्तो हुन्थ्यो। तर यो घटनाले चाहिँ अब अलिकति शङ्का गर्ने ठाउँहरू बनाएको छ।
हजुर, तपाईँले व्यक्तिगत रूपमा उहाँलाई कहिलेदेखि चिन्नुहुन्छ, कति वर्ष भयो?
मैले दिलमाया बहिनी लगभग विगत 5-6 वर्ष अगाडिदेखि हामीले दोहोरी साथदेखि सँगै सहकार्य गरिन्थ्यो र गरेको हौँ पनि। बहिनीको व्यवहार, बोली वचनहरू अनि उहाँको शैलीहरू एकदम सिम्पल साधारण होइन। अब उहाँलाई वास्तवमा भन्यो भने अब मैले थाहा पाएअनुसार त्यति मोबाइल सम्बन्धी त्यति ज्ञान पनि छैन है। उहाँलाई नेपाली टाइपिङ गर्नु नि पछिल्लो समयमा आएर चाहिँ अलिअलि जान्नु भएको, नत्र उहाँलाई त्यो मोबाइल चलाउने, उहाँले कुराकानी गर्नु भने भोइस एसएमएसमा गर्नुहुन्थ्यो होइन कहिलेकाहीँ। त्यही कारणले बहिनीलाई चाहिँ अब एकदम सहज र सरल सोझी नारीको रूपमा लिन्थेँ मैले। र बहिनीको बोल्ने शैलीदेखि लिएर हरेक कुराहरू एकदम साधारण थियो मैले चिन्दाखेरि चाहिँ।
अब उहाँको हिजो उहाँलाई मृत अवस्थामा भेटियो होइन, त्यसभन्दा अगाडि कति समय अगाडि तपाईँहरूको फोनमा या कुराकानी या व्यक्तिगत भेटघाट भएको थियो के थियो?
व्यक्तिगत भेटघाट दिलमाया बहिनीसँग चाहिँ एकचोटि लाइभ दोहोरीमा भएको थियो हाम्रो, लगभग यहाँभन्दा 4-5 महिना अगाडि भेटघाट भएको थियो। त्यतिखेर मलाई त यस्तो समस्या छ, अब किडनीको समस्याहरू पनि छ भन्ने भन्नु कुराहरू हुन्थ्यो क्या। अब कति दिन बाँचिन्छ थाहा छैन, अब मलाई यस्तो यस्तो समस्या छ दाइ भनेर कुराहरू गर्नुहुन्थ्यो। अनि आत्तिनुहुन्न बहिनी, अब रोग मान्छेलाई लाग्छ
ए, किडनीको समस्या छ भने
भन्नुहुन्थ्यो उहाँले। रोग लाग्छ मान्छेलाई तर आत्तिनुहुन्न, उपचारपछि बाँचिहालिन्छ, कलाकारलाई माया गर्ने धेरै सहयोगी मनहरू हुनुहुन्छ, केही भएन भने हामीबाट हुने सपोर्टहरू पनि गरौँला भन्ने कुराहरू गरेको थिएँ बहिनीसँग मैले। र यो दिन आउला भन्ने चाहिँ सोचेको थिइनँ र यसरी एक्कासी निर्णय लिनु भनेको अब यसमा चाहिँ धेरै शङ्काको कुराहरू छन्।
कति समय अगाडि उहाँले तपाईँलाई त्यो समस्या सुनाउनु भएको?
यो समस्या चाहिँ मलाई लगभग 7-8 महिना अगाडि नै हो यो समस्या सुनाउनु भएको छ उहाँले। किडनीमा प्रब्लम छ, अब मरिन्छ कि बाँचिन्छ भन्ने कुराहरू। अब उहाँ एउटा म्यारिड भएर छोरा कि छोरी एक सन्तान पनि छ भन्ने सुनेको है, उहाँकै मुखबाट सुनेको हो मैले। अब जिन्दगी यस्तै रहेछ, केटी मान्छेलाई भने जस्तो नहुने रहेछ। अब एकदम दुःखको कुराहरू गर्नुहुन्थ्यो मसँग एकदम। दोहोरी साँझमा हामी एउटै स्टेजमा हुन्थ्यौँ, तर घर आउने बेलामा प्रायः कुरा गर्नुहुन्थ्यो बहिनीले, यस्तो यस्तो छ भने नआत्तिनुहोस्, हामीबाट हुने सपोर्टहरू गर्छौँ भन्ने कुराहरू गर्थेँ मैले।
हजुर, यो मृत्युलाई हेरिरहँदाखेरि तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ के लाग्छ यो?
अब व्यक्तिगत रूपमा म पनि त्यति बोल्न जानेको मान्छे होइन होइन, अब यो सम्बन्धी मलाई पनि त्यति ज्ञान छैन। र अब जुन अब यो सोसाइटीको बारेमा झुन्डिएर बितेका केसहरूमा चाहिँ मैले गाउँमा धेरै केसहरू भोगेको छु र म आफू साँची पनि बसेको छु हरेक कुराहरूमा, पुलिस प्रशासनसँग धरी आफूले सहकार्य गरेको छु यो केसमा। तर झुन्डिएर खाटमा भेटिएको भनेपछि अब झुन्डिएको मान्छे झुन्डिए झुन्डे हुनुपर्छ कि त कसले डोर्याएर काट्यो होइन शङ्का। अब मोबाइलमा स्ट्याटस लेख्यो, मोबाइल रुममा भेटिएन अरे, ठाउँ क्या अब धेरै ठाउँहरू छ। हुन त अब स्याल कराउनु र कुखुरा हराउनु एउटै हुनसक्छ होइन, त अब यो कानुनले नै छानबिन गर्नेछ। अब हामीले भन्दा पनि हामीले चाहिँ एउटा घटनाको प्रकृति हेर्दाखेरि चाहिँ अलिकति आफ्नै हत्या होइन कि आफैले गरेको आत्महत्या होइन कि भन्ने शङ्का पनि छ र अब बाध्यतामा परेको हो कि जस्तो नि लाग्छ। अब त्यो भन्नै सकिन्न। अब यो विशेष गरी अब घटनाको प्रकृति हेरेर चाहिँ उहाँहरूको परिवार नआइकन र मेन अब जसलाई चाहिँ अब समातिएको छ यहाँ समाउने क्रममा हुनुहुन्छ होइन। उहाँहरूको दुई बिचको कुराकानी र उहाँहरूको एकअर्काको चाहिँ जाहेरी बिना चाहिँ हामीले यो पत्तो लगाउन सक्दैनौँ र अब यो कानुनले अवश्य पनि पत्तो लगाउनेछ।
उहाँले आफ्नो वैवाहिक जीवनमा चाहिँ के भन्नुहुन्थ्यो भन्नु?
वैवाहिक जीवनमा चाहिँ सोचे जस्तो नहुँदो रहेछ, अब खासै राम्रो सम्बन्ध छैन भन्नुहुन्थ्यो होइन। हामी अब दुःख गरेर अब त्यही बच्चा छोरा कि छोरी मलाई ठ्याक्कै याद भएन, छोरा है।
छोरा छ।
अब उहाँको भविष्यको लागि, बाबुको भविष्यको लागि म काठमाडौँ छिरेको हुँ, केही गर्छु भनेर धेरै सङ्घर्षको कुराहरू गर्नुहुन्थ्यो। जति सङ्घर्ष गरे पनि नहुँदो रहेछ दाइ भन्ने कुराहरू गर्नुहुन्थ्यो। व्यक्तिगत रूपमा उहाँले धेरै दुःख पोख्नुहुन्थ्यो मसँग चाहिँ। अनि आत्तिन हुन्न बहिनी, दिन आउँछ, अब हामी केटा मान्छे पनि त्यस्तै हौँ, अब तपाईँहरूलाई अब प्लेटफर्म छ दोहोरी सानदेखि लिएर हरेक काममा काम खोजेर काठमाडौँ गऱ्यो भने यहीँ विदेश हो, यहीँ स्वर्ग छ, काम सानो ठुलो हुँदैन, लजाउनु हुन्न भनेर मैले यही ढङ्गले कुरा गर्थेँ, सम्झाउँथेँ पनि। र अब यो घटनाको प्रकृति चाहिँ निकै दुःखी बनाएको छ हामीलाई चाहिँ। अब कलाकार, सिङ्गो कलाकारलाई चाहिँ अब एकदम मर्माहित बनाएको छ यो घटनाले चाहिँ एकदम।
बालाजु प्रहरी वृत्तमा बालचन्द्र दाई पनि आइपुग्नु भएको छ। र यो घटनालाई चाहिँ, यो दिलमाया सुनुवारको घटनालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? कसरी तपाईँलाई के लाग्छ, यो हत्या हो कि आत्महत्या हो कि के जस्तो लाग्छ?
मलाई चाहिँ अब त्यो जुन स्ट्याटसहरू त्यहाँ भएका कुराहरू, जुन प्रमाणहरू फेला नपरेका कुराहरू जुन छन् नि, जुन चाहिँ सबै शङ्कास्पद नै छ, त्यो शङ्कास्पद भइसकेपछि हत्या नै हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब जुन उहाँले चाहिँ अब कुनै पनि मर्नभन्दा अगाडि मान्छेले स्ट्याटस लेखेर यो पोस्टमार्टम नगरिदिनु होला, यस्तो नगरिदिनु होला, उसो नगरिदिनु होला, अरू सबै कुराहरू त मेरो छोराहरूलाई यहाँ त यसो गरिदिनु होला भने पनि, तर पोस्टमार्टम नगरिदिनु होला भनेको चाहिँ पहिलो रेकर्ड हो जस्तो लाग्छ मलाई चाहिँ। मेरो विचारमा मर्नभन्दा अगाडि कुनै पोस्टमार्टम गर्छ र सबै कुरा पत्ता लाग्छ भन्ने त्यो दिदीलाई थाहा थियो जस्तो पनि लाग्दैन कि त्यतिसम्म सोझी हुनुहुन्थ्यो उहाँ चाहिँ होइन। उहाँलाई त्यो पोस्टमार्टम त भन्न पनि आउँथेन जस्तो लाग्छ मलाई चाहिँ, किनभने टटमट गरेर बोल्नुहुन्थ्यो उहाँ होइन। जति काठमाडौँमा आएर बसे पनि उहाँलाई त्यति त्यस्तो टाँठी बाँठी कहिले हुनुहुन्थेन, जहाँ हो काम त्यही मात्रै खुरुखुरु आउने जाने, त्यतिभन्दा अरू दायाँ बायाँ हामीले केही थाहा पाएका थिएनौँ। एकदमै सोझो पारामा बोल्ने, सोझै कुराहरू गर्ने र गीत गाउँदा ठट्यौली भन्दा विशेष गरेर अलिकति सेन्टिमेन्टल गीतहरू चाहिँ बढी मात्रामा रुचाउने त्यस्तो गीतहरू गाइराख्नु भएको हुन्थ्यो, त्यहीँ देखिरहेको थियो। अब मोबाइल पनि स्ट्याटस लेखेपछि त मोबाइल साथमा हुनुपर्छ नि त, मोबाइल नभेटिनु अनि बेडमा लडेको अवस्थामा ढोका खुल्लै हुनु भनेको त शङ्कास्पद अटोमेटिक हुने नै भयो होइन, र हामीलाई पनि त्यही लागिरहेको छ।
हजुर हजुर, तपाईँले चाहिँ व्यक्तिगत रूपमा कति वर्ष अगाडिदेखिबाट चिन्नुभएको उहाँलाई?
मैले 5-6 वर्ष अगाडिबाट चिन्छु, 5-6 वर्ष अगाडिबाट चिन्छु, गएको छु, लाइभ दोहोरी गएको छु, 2-3वटा दोहोरीहरू गएको छु।
हजुर, सँगै गीत गाउनु भएको छ हजुर? हजुर हजुर, त्यही त, यो उहाँ मृतक अवस्थामा भेटिनुभन्दा कति समय अगाडि तपाईँसँग उहाँको बोलीचाली भएको थियो या भेटघाट भएको थियो?
त्यसरी बसेर मजाले दुःख सुख सेयर गर्ने कुराकानी गर्न त पाएको थिइनँ होइन, किनभने अब हामीहरू पनि दिनकै स्टुडियोमा बिजी भइरहेको हुन्छौँ र अब उहाँ प्रायः दर्पणमा स्टुडियोमा भइरहनुहुन्थ्यो। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ अब खुल्दुली मयुरहरूमा बढी मात्रामा जहाँ अलि बढी गइन्छ त्यही मात्रै बोलाइरहन्छ नि, त्यसै कारणले गर्दा नि त्यहाँ व्यस्त हुने भएको भएर मानसिंह खड्काको स्टुडियोमा अनि दर्पणमा चाहिँ भेट भएको थियो 2-3 चोटि होइन। बसेर कुराकानी चाहिँ गर्न पाएनौँ, तर दिदीलाई देख्दाखेरि चाहिँ जहिले पनि अलिकति मनमा पीडा भएर भयो जस्तो देखिने क्या, अनुहारहरूमा हुन्छ नि एउटा हँसिलोपन नहुने, अलिकति सेन्टिमेन्टल मोडमा चाहिँ देखिरहेको हुन्थेँ मैले।
हजुर, उहाँको व्यक्तिगत जीवन जस्तै उहाँको वैवाहिक जीवनको बारेमा तपाईँलाई त्यति थाहा थिएन त्यसो?
पहिला बिहे भइसकेपछि छुटेको र छोरा पनि छ भन्ने चाहिँ थाहा थियो होइन। यो पछिल्लो जुन रिलेसन चाहिँ त्यो बारेमा चाहिँ मैले मजाले बल्ल मात्रै थाहा पाएको, मैले त घटना आइसकेपछि मात्रै थाहा पाएको, त्यसैले राम्रोसँग बुझ्न चाहिँ पाएको छैन त्यो बारेमा चाहिँ। पर्सनल रूपमा चाहिँ चिन्न चाहिँ चिन्छु, तर चाहिँ पछिल्लो घटना चाहिँ के हो भन्ने कुरा चाहिँ थाहा छैन मलाई। त्यो जुन रिलेसनको कुराहरू आइरहेको छ नि त, त्यो व्यक्ति पक्राउ भएको चाहिँ उहाँ चाहिँ अब पहिला श्रीमान छोडिसकेपछि अहिलेको पहिलेको श्रीमान पक्कै पनि होइन होला, अहिलेको होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, जस्तै उहाँ आफ्नो पेसालाई लिएर कतिको खुसी हुनुहुन्थ्यो, के थियो?
पेसामा त अब गीत त गाइराख्नु भएको थियो होइन, अब गाएर हिँडिराख्नु भएको थियो। त्यही हो, सबभन्दा मान्छेले यो मनमा पीडा भएको मान्छेहरूले सेयर गरेन, पीडा सेयर गरेन भन्ने चाहिँ अब त्यस्ता कुराहरू घटना आइपर्छ क्या। त्यसै कारणले गर्दा एउटा जो मसँग मात्र नभएर उहाँले जसलाई नजिक ठान्नुहुन्थ्यो, जो आफन्त हुनुहुन्थ्यो, कोही साथीभाइहरू, धेरै कुराहरू महिला सञ्जालहरू थिए, प्रहरी बिट थियो। म अब प्रहरी महिलाहरूमा आएको भएर आएर एउटा निवेदन, मलाई फल्ना एउटा व्यक्तिले मलाई टर्चर दिइरहेको छ, अन्यायमा पारिरहेको छ, मलाई शोषण गरिरहेको छ, मलाई न्याय चाहियो भनेर एउटा बोलिदिएको भए चाहिँ यो घटना घट्ने थिएन होला जस्तो लाग्छ मलाई होइन। यदि म के भन्न चाहन्छु, यो घटना त भइसक्यो, अबका दिनहरूमा हाम्रा धेरै गायिकाहरू, गायकहरू र हाम्रा दिदीबहिनीहरू, अन्य पेसामा भएका दिदीबहिनीहरू पनि कति त्यस्ता अन्यायहरूमा भएर बोल्न पाउनु भएको छैन होला, पीडा पोख्न पाउनु भएको छैन होला, कोही राख्ने ठाउँ पाउनु भएको छैन होला। प्लिज यो घटना हुनुभन्दा पहिला नै गएर एउटा सम्बन्धित ठाउँमा गएर तपाईँले न्याय माग्नुहोस्। यदि माग्नु तपाईँले भनेको ठाउँमा न्याय पाउनु भएन भने हामीले पनि साथ दिन्छौँ, हामीसँग पनि आउनुहोस्, हामीले सक्दो साथ सपोर्ट गर्छौँ र तपाईँलाई मर्नबाट बचाउँछौँ भन्न चाहन्छु म।
यो तपाईँको उहाँको केसलाई लिएर तपाईँको माग चाहिँ के छ?
यस्तो हुन्छ, पहिला जाहेरी हुनु पर्यो होइन, जाहेरी भइसकेपछि अब प्रक्रियामा जानु पर्यो, त्यसको खोज अनुसन्धान अब राम्रोसँग पनि अब प्रहरीले पनि गरेन, ध्यान दिएर गरेन भने हामी प्रहरीको ढोका ढोका घचघचाउँछौँ। अब त्यस पछाडि पनि प्रमाणहरू, हरेक प्रमाणहरू लुकाउन थालियो के भयो भने पनि त्यसको लागि हामी अब सकेसम्म अब राम्रो तरिकाले नै जान्छौँ होइन, प्रक्रियागतै गएको राम्रो। आन्दोलन गरेर टायल बालेर नारा जुलुस गरेर मात्रै न्याय पाइन्छ भन्ने पनि छैन होइन, प्रक्रियागत जाउँ। यदि प्रक्रियागत भएन भने चाहिँ जे गर्न पनि तयार छौँ हामी।
उहाँको मृत्युले कलाकारिता तपाईँहरूको दोहोरी क्षेत्रमा कतिको असर पुग्यो, कस्तो के?
एकदमै ठुलो धक्का परेको छ, किनभने एकदम राम्रो प्रतिभा भएको गायिका हुनुहुन्छ उहाँ होइन। अब भर्खरै मात्रै भएको रनिङ सिल भृकुटी मण्डपमा भएको दोहोरी प्रतियोगितामा 65 टिमबाट एउटा उत्कृष्ट गायिका हुनु भनेको त्यत्तिकै चानचुने गायिका पनि होइन र एकदमै प्रतिभा भएरै मात्रै हुनुभएको थियो होइन। त्यस्तो प्रतिभाले एउटा ठाउँ पाउँदै थियो होइन, राम्रो दर्शकले चिन्दै हुनुहुन्थ्यो, हरेकको अझै एल्बमहरू बजारमा आउँथ्यो होला, कति राम्रो गीतहरू सुन्न पाइन्थ्यो होला, त्यो त हामी सुन्न पाएन। एउटा होनहार प्रतिभा गुमाएका छौँ होइन। अब एउटा कुरा सचेत पनि हुनुभएको छ जस्तो लाग्छ मलाई, किनभने कति पीडामा हुनुहुन्थ्यो होला, ओहो यो हत्यासम्म पुग्नभन्दा अगाडि बोल्नु पर्दो रहेछ, यस्ता मेरो दिदीबहिनी पीडामा रहेछन्, म पनि त्यही पीडामा छु, म चाहिँ यसको लागि न्याय माग्छु भनेर के एउटा चेतना पनि भएको छ होला। अब यस्ता घटना दोहोरिन्न होला जस्तो लाग्छ मलाई। Thank you so much.